नमस्कार सबैजनामा नमस्कार। यो स्वस्थानी कथा सुनिसकेपछि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गराइदिनु होला र यही युट्युब च्यानलमा हामीले श्रीमद् भागवत, सत्यनारायण, गरुड पुराण, एकादशी महात्म्य आदि गरिएका हिन्दू ग्रन्थहरू पनि नेपालीमा तपाईहरू माझ पस्किँदैछौँ, यसलाई हेरिदिनु होला। धन्यवाद, नमस्कार। सबैले फूल, अक्षता, चन्दन अथवा आफूसित के सम्भव हुन्छ त्यो भएन भने मनोकल्पित मनले म स्वस्थानी मातालाई फूल चढाउँदैछु भन्ने चिन्तना गरेर हात जोडेर यो पुष्पाञ्जली सुन्नुहोस् र ध्यान गर्नुहोस्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदा कर्मोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपुः शुक्लाम्बरमालिका मालालङ्कृत कुण्डल परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यद्गिर्वहां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरचैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। सबै श्रोताहरूले आत्मैदेखि फुल स्वस्थानी मातालाई चढाउनु होला। बोलिए स्वस्थानी माताको नमस्कार। अथ षष्ठमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुरा दाह सुनाएँ, अब के सुन्ने इच्छा छ त्यो कुरा भन। कुमारजीका कुरा सुनेर अगस्त्य ऋषि भन्नुहुन्छ, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लगिन्। त्यसपछि के के भयो त्यो म सुन्न पाऊँ भन्ने आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ता उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्रीसित भने, हे बिरणी, मैले अश्वमेध यज्ञ गर्ने इच्छा गरेको धेरै समय बित्यो, अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक ब्रह्मा विष्णु प्रभृति सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व दैत्य नाग दक्ष दिक्पाल अप्सराहरू सबैलाई निमन्त्रणा पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रणा गर्न पठाइन्। निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी जुवाई यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नागहरू अनेक थरीका वस्त्र अलङ्कार पहिरी अनेक तरहका रङ्ग बिरङ्गी मणिमाणी केली होम्न भनेर दक्ष प्रजापतिका घर पुगे। दक्षले पनि सबैलाई आदर भाव गरिराखे। सुदिनमा यज्ञ आरम्भ भयो। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच आदि प्रमथगणले शिव शोभायमान देखिन्थे, त्यस्तै 33 कोटी देवता र उनका स्त्रीसहित स्त्री ऋषि गन्धर्व किन्नर नाग अप्सरा आदिले मङ्गलमय वेदध्वनि नाचा गाना वाद्यादिले शोभायमान दक्ष प्रजापति देखिए। त्यस यज्ञ भूमिमा नारद ऋषिले को को आएछन् को को आएका छैनन् भनेर यताउति हेर्न थाले। ब्रह्मा विष्णु प्रभृति दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ देवता ऋषि यक्ष किन्नर दैत्य दानव नाग अप्सरा आदि सबैलाई देखेर, तर सतीदेवी र महादेवलाई भने कतै देखेनन्। बिना महादेव यज्ञ कसरी पूर्ण होला, निम्ता दिन बिर्से कि के हेतु हो बुझौँ भनेर अन्तर्धान भएर कैलाश पर्वतमा पुगे। महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याएर जुवा खेल्न लागे। सतीदेवीले जितिन् र महादेवलाई गिजाउन लागिन्। अनि शिव रिसाएर झोली झिकेर थापे, त्यो पनि जितिन्। फेरि आफ्नो नागको गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका यज्ञको निम्त मान्न देवताहरू आफ्ना आफ्ना विमानमा चढी हाँस्दै खेल्दै जान्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गरिन्, ती विमानमा जाने को हुन्, आज्ञा होस् भन्दा तिमीलाई के चासो पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनेर शिवले आज्ञा भयो। सती मनमा चिन्ता गरेर माथितिर हेरिरहेकी थिइन्। महादेवले हाँसी मुकुट थापे, त्यो पनि जितिन्। यसरी धेरै पटक हारेका महादेवले केही भन्न नसकी हाँसिरहेका थिए। त्यसपछि सतीदेवीले भनिन्, हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवी भन्दछिन्, हे स्वामी, हजुरका अङ्गको सट्टा कुन कुरा चढाउला? यो ब्रह्माण्डमा संसारमा हजुरको अङ्गको साटो दिने अर्को वस्तु केही देखिँदै छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन, किनभने जुन दिन मेरा पिता माताले तिल कुश राखी हात सुम्पेथे त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भन्ने जुवा खेलेर जित्नु पर्दैन। हजुरको शरीर मेरो, मेरो हजुरको। यस्तो स्नेहले भनेको वाक्यले महादेव साह्रै खुसी भएर जुवा खेल्न सके। आनन्दपूर्वक मिठा मिठा कुरा गरिरहेका बखतमा नारद मुनि पुगेर प्रणाम गरी अञ्जली बाँधी उभिरहे। महादेव कस्ता भने जटाको मुकुटको बनाई बाघको छाला लगाई हात्तीको छाला ओढी शरीरमा भस्म लेपन गरी सर्पको गहना लगाई मुण्डमाला लगाई सती देवीलाई काखामा लिएर भूत प्रेत पिशाच आदि प्रमत्त गर्न द्वारकामा राखी हजार सूर्यका जस्तो तेजको धपक्क बले जस्ता भएर बसेका महादेवलाई बारम्बार प्रणाम गरे। यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी भएर भन्नुहुन्छ, हे देवऋषि, तिम्रो भक्तिदेखि म साह्रै खुसी भएँ, अब इच्छा लागेको वर माग। यस्तो महादेवको वचन सुनेर नारदले हात जोडी बिन्ती गरे, हे शङ्कर, हे शिव, अरू के वरदान मागु? हजुरको जप ध्यानमा मेरो मन रमाइरहोस् भने। महादेवले तथास्तु भनेर वरदान दिनुभयो। नारदजी हात जोडी गाह्रो मानी उभिरहेकै थिए। यस्तो नारदको हालत देखेर महादेवले के भन्न आयो भन भनेर भन्दा नारद भन्छन्, हे शङ्कर, दक्ष प्रजापतिले यज्ञ गर्न लागेका छन्। त्यस यज्ञमा देवता, दैत्य, दानव, यक्ष, गन्धर्व, नाग, किन्नर, अप्सरा, दश दिक्पाल, ब्रह्मा, विष्णु र वशिष्ठ आदि सब ऋषि दक्ष प्रजापतिका 33 कोटी कन्या सबै आएका रहेछन्। मैले घुमेर त्यसै यज्ञशालामा हेर्दा तपाईँ दुवैलाई देखिनँ। अत सबै डाकिएकाहरू आफ्ना आफ्ना पति पत्नी भएर खाई पिई खुसीले हिँडी डुलिरहेका छन्। यज्ञको भोक्ता फलदाता तपाईँलाई किन डाकेनन् भन्ने मेरो मनमा शङ्का उठेर त्यही कुरा बिन्ती बिसाउन आएको हुँ। हे गौरीशङ्कर, यसको के अर्थ हो? किन यस्तो भयो? केही जान्न सकिनँ। नारदका यस्ता कुरा सुनेर सतीदेवीले मनमा दुःख मानेर श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, नारायण आदि 33 कोटी देवता मेरा बहिनी ऋषि दैत्य नाग यक्ष गन्धर्व किन्नर दश दिक्पालहरू डाक्दा हामी किन डाकिएनौँ भन्ने कुराले मेरो पिर लाग्यो। यसरी सतीदेवीले पिर मानेको देखेर महादेव भन्नुहुन्छ, हे सती, तिमी कति पनि दुःख नमान, किनभने तिमी नरुचाएको छोरी म मन नपरेको ज्वाइँ डाकेनन् भनेर के भयो त? यस्तो जाबो कुरामा अपमान गरे भनेर दिक्क हुनु हुँदैन, म तिम्रो छँदैछु। त्यस यज्ञमा गएर के पाउनुहुन्छ, नगएमा के हानि होला भनेर अनेक तरहले शिव भगवानले बुझाउँदा पनि नमानी यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा पाए नारदका साथ गएर एकपटक हेरेर चरणको दर्शन गर्न आउँछु भनेर साह्रै टिपी गर्दै महादेवको पाउमा परेर आज्ञा पाउँ भनिन्। महादेवले भन्नुभयो, हे प्रिय सती, यस्तो हट नगर, किनभने तिमी आफ्नो मानमा रहेकी, उहाँ अपमान होला, जाने कुरा नगर। यसरी अनेक तरहले बारम्बार बुझाउँदा पनि नमानी स्त्री हटलाई समाएर कैलाशदेखि नारदका साथ लागि दक्ष प्रजापतिको यज्ञ भइरहेका ठाउँमा पुगिन्। आफ्ना पिता माता दक्ष प्रजापति बिरणीलाई ढोगी बहुतै चित्त दुखाई आँखाबाट मोती जस्तो आँसु खसाल्दै यस्तो मङ्गल वचन बोलिन्, हे पिता, हे माता, म तपाईँकी छोरी होइन कि मैले के बिराम गरेँ? मेरा स्वामीले तपाईँहरूको के बिराम वा अपराध गर्नुभयो? ब्रह्मा विष्णु 33 कोटी देवता ऋषि मुनि यक्ष गन्धर्व किन्नर नाग दश दिक्पाल अप्सरा सबै डाकिए, हामी दम्पतिलाई मात्र किन छुट्याउनु भयो? मेरो यज्ञ फेरि यज्ञको कर्ता महादेव हुनुहुन्छ, शङ्कर नभएको यज्ञ कसरी पूर्ण होला? अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर छन् कि? यज्ञको फलदाता सृष्टि स्थिति संहारकर्ता महादेव नै होइबक्सिन्छ। हे पिता, महादेव नभएको यज्ञ गर्दा धर्म हुनै छैन। अत अहिले नै शङ्कर भगवानलाई डाक्न पठाउनु होस्, अनि मात्र यज्ञ पुरा हुनेछ। ए हे पिता माता, मलाई नडाकेको कारण हो के हो? यी सबै वृत्तान्त सुन्न पाऊँ। यस्तो सतीदेवीको कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे छोरी, तेरो पति महादेव यो शुभ यज्ञमा निम्त पाउने योग्य छैन, किनभने देवता यक्ष नाग गन्धर्व किन्नर दानव अप्सरा स्त्री पुरुष भएर नाना रत्नमणि माणिक्य जडेका थरी थरीका गहना लगाई श्रीखण्ड कस्तुरी केसरी मिश्रित चन्दन लेपन गरी गन्धर्वले गाना गर्ने अप्सराले नाच्ने यस्तो पवित्र ठाउँमा घिन लाग्दो देख्दैमा पनि भयङ्करलाई कसरी डाकु? हे छोरी, तेरो पति के कामको छ र मसानाको खरानी घस्ने, बाघको छाला कमरमा कस्ने, हात्तीको छाला ओढ्ने, विषभाङ्ग धतुरो खाने, राता राता आँखा पारेर जसो मन लाग्यो उसै नाच्ने, ठाउँ ठाउँ सर्पको गाना लगाउने, नरमुण्डको माला लगाउने, दाहिने हातले डमरू बजाउने, देब्रे हातले त्रिशूल समाउने, जटाको मुकुट बनाएर लगाउने, भूत प्रेत पिशाच डाङ्किनी साङ्किनी अघि पछि राख्ने, दिगम्बर मतवाला बौला जस्तो जहाँ पायो वहीँ खुट्टा रहने, लाज घिन कति नमान्ने यस्तो। यहाँ भने देवकन्या नागकन्या किन्नर कन्या यक्ष कन्या र तेरा बहिनी सबै र 33 कोटी देवताले भरिभराउ भएको।
यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिन लाग्दो महादेवलाई डाकु? हे पुत्री, यसै उसैले नडाकेको हो, तँलाई मात्र डाकु भने ऊ समेत आउला कि भन्ने मनमा शङ्का उठेर तँलाई समेत नडाकेको हो। त दुःख नमान हे छोरी, तैँले हाम्रो सेवा पनि गरेको हो, अपराध पनि आजसम्म केही गरेकी छैन। तेरो स्वामी यस्तै हुनाले तँलाई डाक्न नसकेको हो। फेरि सृष्टि स्थिति संहारकर्ता महादेव हुन्, यज्ञको फलदाता पनि उनै हुन् भनेकोमा यज्ञका मालिक नारायण विष्णु हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, संहारकर्ता नारायण विष्णु हुन्। तेरो महादेव त बौला हो बौला, तेरो स्वामीलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता दैत्य दानव स्त्री पुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई त कस्तै केही भए पनि म डाक्ने होइन। त्यसैले मेरो यज्ञमा के वर देला? त्यो नभई के मेरो यज्ञ पूर्ण हुने छैन। ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनेर दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वर महादेवको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसको पीर सहन नसकी राता राता आँखा पारेर नागिनीले लामो सास फेरे झैँ सास फेरि सुस्केर हाल्दै रिसाले दारा किटी जुरुक उठी भूमिमा लात्ताले हानेर यज्ञ कुण्डको प्रदक्षिणा गरेर छातीमा मुड्कीले हानी कसै मुख नहेरी शिव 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 भन्दै यज्ञ कुण्डमा फाल हालेर प्राण त्याग गरी हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन्। नारायण हरि हरि। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार संवादे श्री स्वस्थानी व्रत कथायं सतीदेवी दक्ष यज्ञ कुण्ड प्रवेश हो नाम षष्ठमोत्सव। बोलिए स्वस्थानी माताको कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोकहरू भन्नु। यदि हातमा फुल भएन, नजिक फुल भएन भने नि मनै फुल सम्झेर यो कथा अथवा यो पुष्पाञ्जली सुन्नुहोस्। ओम उपनयतु मङ्गल व सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निविक्षेण किरण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनीं देशयं क्षोभरायितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तुं शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। सबै श्रोताहरूले फुल स्वस्थानी माताको मूर्तिमा अथवा पुस्तकमा चढाउनु होला। बोलिए स्वस्थानी माताको।